दर्शकबिन, हत्याको 10 दिनपछि प्रहरीले सार्बजनिक गर्यो अभियुक्तलाई। अभियुक्त सुचिना घले घटनाको हत्यारा रहेका छन्। सुचिना घले घटना बारपाकको गोर्खामा 18 वर्षीय युवतीलाई गाडेको घटना र जहाँ उनको मुखमा माटो र गोबर कोचिएको थियो, उक्त घटनाको हत्यारा सार्बजनिक गरेको छ। आज 10 दिनपछि प्रहरीले ब्रेकिङ न्युज लिएर आएका छौँ। यो घटनाको विवरणमा उनले के भनेका छन्, उनले के बयान दिएका छन्, यो भिडियो पुरा हेर्नुहोला र अन्तिमसम्म हेर्नुहोला उनले के भनेका छन् र कमेन्ट गर्नुहोला सुरुमै यस्ता अपराधीलाई के कस्तो सजाय हुनुपर्छ हाम्रो नेपालमा। गोर्खाको बारपाक गाउँकी 18 वर्षीय सुचिना घलेको हत्या अभियोगमा प्रहरीले एकजना अभियुक्तलाई पक्राउ गरी सार्बजनिक गरेको छ। बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 बारपाककी घलेको हत्या अभियोगमा प्रहरीले बारपाक सुलीकोट 1कै घर भएका 42 वर्षीय मन सम्झेर गुरुङलाई नियन्त्रणमा लिएर मङ्गलबार पत्रकार सम्मेलन गरेर सार्बजनिक गरेको। उनलाई 10 दिनपछि पक्राउ गरिएको छ। मङ्सिर 15 गते घाँस काट्न गएको क्रममा उनी नफर्किएपछि छिमेकी र परिवार मिलेर उनको खोजी कार्य चालु गरेका थिए र त्यस लगत्तै मङ्सिर 18 गते जङ्गलमा उनको शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानमा खुले अनुसार घाँस काट्न सुचिना घले अघि अघि गएको र उनको पछि पछि अभियुक्त गुरुङ गएको र जङ्गलमा एकै ठाउँमा पुगेको देखिन्छ। एसपी पाठकले भने, त्यसबेला अभियुक्तको मनमा पाप पलाउँछ, उनले एकपटक प्रयास गर्छन्, जबरजस्ती गर्छन्, अनुरोध गर्छन्, नमानेपछि जबरजस्ती गर्न खोज्छन्, तर सुचिनाले कडा प्रतिवाद गर्छिन्, हतियार प्रहार गर्छिन्, अभियुक्तको हातमा चोट पनि देखिन्छ, त्यहाँ केही बेर हानाहानको अवस्था रहन्छ। जबरजस्ती गर्न खोजेपछि घलेले कडा प्रतिवाद गरेको, पटक पटक चिच्चाएको पनि प्रारम्भिक बयानका क्रममा अभियुक्त गुरुङले बताएका छन्। प्रहरी उपरीक्षकले हामीलाई जानकारी दिएका छन्। घले चिच्चाउँछिन्, धेरै पटक चिच्चाएपछि कसैले सुन्छन् र आफू फस्छु भनेर अभियुक्तले घलेलाई लडाएर वरपर रहेका घाँस र गोबर मिसिएको माटोमा मुखमा कोचिदिन्छन्। शिथिल भएपछि अभियुक्तले शव व्यवस्थापन गरेको देखिन्छ। उनले यस्तो भनेका छन्। जङ्गलमा घाँसका ससाना मुठा फेला परेको ठाउँ नजिकै घलेको शव माटोमुनि गाडिएको अवस्थामा भेटिएको थियो। अभियुक्तले बलात्कार प्रयास गरेको तर बलात्कार गरेको देखिँदैन, बलात्कार भएको हालसम्म देखिँदैन। पोस्टमार्टम रिपोर्टले पनि यो कुरा प्रष्ट देखाएको छ। अभियुक्त गुरुङ बारपाककै एक निजी विद्यालयका शिक्षक समेत रहेको खुल्न गएको छ। एउटा शिक्षकले नै यस्तो गरेपछि अहिले सबै गाउँवासी नै अचम्मित परिरहेका छन् र उनलाई थुकिरहेका छन्। तपाईँले यस घटनामा के भन्नुहुन्छ र उक्त यी पापीलाई के कस्तो सजाय हुनुपर्छ, यसबारे आफ्नो विचारहरू राख्नुहोला। र यसै विषयमा रहेर हामीले पूर्व डिएसपी केपी शर्माज्यूसँग पनि कुराकानी गरिरहेका छौँ। तपाईँलाई यो भिडियो अन्तिमसम्म पनि हेर्न नबिर्सनुहोला। तपाईँले यो सुचिना घलेको केसलाई कसरी हेर्नु भएको छ?
जय मातृभूमि।
यो अहिले दर्दनाक यो घटना अहिले ओझेलमा परिरहेको छ केही काण्डहरूले गर्दाखेरि, जसले अहिले देश हल्लाइरहेको छ, यो घटनालाई कसरी हेर्नु भएको छ?
मूलत यो गोर्खाको बारपा जुन प्रकृतिले पनि ठगेको ठाउँ हो। तपाईँको चाहिँ विगतको 72 सालमा हैन जुन भूकम्प गयो हैन, भूकम्पको केन्द्रबिन्दु भएर चाहिँ त्यहाँको चाहिँ भनौँ भौतिक र मानवीय क्षति समेतका भएका अवस्था पनि हुन्। वास्तवमा चाहिँ के भन्दा 18 वर्षको कलिलो उमेरमा हैन सुचिना घले जुन एउटा चाहिँ के भन्दा अत्यधिक भनौँ गोर्खा जिल्लाको दुर्गम स्थान मानिएको ठाउँमा घाँस दाउरा गर्न जाने क्रममा यो विभत्स घटना जुन अहिले समाजमा घट्यो, त्यो घटनाले तपाईँको चाहिँ के भन्दा समग्र गोर्खा जिल्ला र हैन मात्र नभएर यो अहिले देश नै एउटा शोकाकुल अवस्थामा भएको पक्कै पनि हो। एउटा चेलीले त्यसरी के भन्दा अनाहक रूपमा हैन आफ्नो जीवन चाहिँ गुमाएकी छन्। त्यसैमा पनि के भन्दा विभत्स हत्या भएर हत्याको पनि के त भन्दाखेरि तपाईँको चाहिँ अब खाल्टो खनेर गाडेर हैन तपाईँको चाहिँ मुखमा चाहिँ गोबर सोबर चाहिँ अब कोचेर त्यस्तो खालको चाहिँ अमानवीय व्यवहार भनौँ एउटा अकल्पनीय चाहिँ घटनाले हामी पनि स्तब्ध भएको पक्कै पनि हो। यसमा चाहिँ मूलत के त भन्दा स्थानीय चाहिँ नागरिक र चाहिँ प्रहरीको चाहिँ समन्वयमा 15 गते चाहिँ के भन्दा एउटा डोको नाम्लो लिएर हैन दाउरा घाँस गर्न गएकी ती चाहिँ युवती को लाई चाहिँ के भन्दा साँझसम्म घरमा नफर्किसकेपछि शङ्काको घेराले त्यहाँको मान्छेहरूमा समाज एउटा भनौँ शोकाकुल भयो, किन आइनन्, के गरिन्, कहाँ गइन्, के भयो भन्ने सन्दर्भमा खोजतलास गर्दै जाने क्रममा गाउँले र प्रहरीको चाहिँ भनौँ मूलत चाहिँ के भन्दा जब मिसिङ भइसकेपछि अब पीडित परिवारले चाहिँ प्रहरीमा चाहिँ उजुरी दिएको अवस्था विद्यमान रह्यो। प्रहरीले चाहिँ जनसहकार्यको साथमा चाहिँ खोज तलास गर्दै जाँदा त्यो अनकन्टार चाहिँ जङ्गलमा चाहिँ के भन्दा डोको हैन नाम्लो र चाहिँ व्यक्तिको टोपी हैन सम्म चाहिँ फेला परेर खोज्दै जाँदाखेरि खाल्टामा गाडिएको अवस्थामा विभत्स हत्या हैन, हत्या चाहिँ गरेर चाहिँ राखेको चाहिँ पत्ता लाग्यो। तत्पश्चात प्रहरीले घटनास्थल प्रकृतिका कुराहरू पनि गर्यो र हुनसक्छ यसमा के भन्दा त्यो चाहिँ नरपिचास चाहिँ अब व्यक्तिले त्यो अपराधीले चाहिँ त्यो अक्षम्य चाहिँ अपराधी त्यो चाहिँ भनौँ राक्षस चाहिँ यो मानव जगतकै चाहिँ कलङ्कित चाहिँ यो पशुवत चाहिँ भनौँ दिमाग राख्ने चाहिँ यो राक्षसले हुनसक्छ बलात्कारपछि हत्या गरेको हो वा चाहिँ अब भनौँ के गर्यो के न के नगरिकन त्यस्तो भएन, त्यसको पूर्व रिसिभीहरू के थिए, एकअर्कामा चाहिँ सम्बन्धका कुराहरू के थिए, त्यो खालको चाहिँ घटनाक्रमलाई प्रहरीले चाहिँ के भन्दा 3 दिनमा चाहिँ भनौँ 18 गते चाहिँ मङ्गलबार चाहिँ शव फेला पारेर त्यो शवलाई चाहिँ के भन्दाखेरि पोस्टमार्टमको लागि काठमाडौँ ल्याइएको अवस्था पनि विद्यमान छ। त्यसैमा चाहिँ के भन्दा जिल्ला प्रहरी कार्यालयका चाहिँ सूचना अधिकारी चाहिँ इन्द्र सुवेदी हैन डिएसपी साहबले चाहिँ घटनाको विवरणलाई पनि हामीले यो चाहिँ गरेका छौँ भन्ने खालको कुरा प्रहरीले चाहिँ एउटा सूक्ष्म रूपमा एउटा चाहिँ एकदम सेन्सिटिभ भएर कुकुर समेत लिएर गएर हैन यो अनुसन्धानको पाटोलाई चाहिँ सफल अनुसन्धान गरेको अवस्था पनि छ। यस मानेमा नेपाल प्रहरीलाई चाहिँ धन्यवाद दिनु नै पर्दछ। तथापि चाहिँ विभत्स घटनाले अहिले शोकाकुल समाज र शोकाकुल राष्ट्रको रूपमा रूपान्तरण भएको छ। यसमा अहिले मूलत सामाजिक सञ्जालमा महत्त्व नपाएको कुरा गर्न यसमा चाहिँ विभिन्न खालका राजनैतिक द्वन्द्व प्रतिद्वन्द्व हो हल्ला ले गर्दाखेरि यो कुरा भनौँ के भन्दाखेरि बजारमा नआएको हो। तथापि चाहिँ के भन्दा यसमा चाहिँ भनौँ 3 जना सशङ्कित मान्छेहरू फेला परेको र एकजनालाई जस्टिफिकेसन भएको भन्ने कुराहरू पनि हामीले त्यहाँको प्रहरीलाई हामीले सोधपुछ गर्दाखेरि यो घटना त अत्यन्त विभत्स घटना घट्यो होइन। एउटा युवतीले आफ्नो चाहिँ कलिलो उमेरमा आफ्नो चाहिँ जीवन जवानी र जिन्दगीलाई एउटा अगाडि बढाउने हिसाब किताबमा आफ्नो चाहिँ दुखेसो गरेर अनकन्टा ठाउँमा चाहिँ के भन्दाखेरि खेती किसान गरेर चाहिँ एउटा हुर्केकी चाहिँ एउटा चाहिँ कोपिलाको आज चाहिँ के भन्दा अन्त्य भएको छ। यस्तो मामलामा चाहिँ त्यस्ता दोषीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पनि पर्दछ। यो घटना कसरी किन के कारणले घट्यो, यसको चाहिँ कमी कमजोरी के थिए, यी कुराहरू पनि अनुसन्धानका पाटो अगाडि बढेका होलान् भन्ने सन्दर्भमा हामीले सूक्ष्म रूपमा अनुसन्धान गरेका छौँ। मान्छे चाहिँ हत्या गर्ने मान्छेलाई जस्टिफिकेसन भएको छ। हामीले केही दिनमै सार्वजनिक गर्छौँ भन्ने चाहिँ डिएस साहबले चाहिँ मसँग संवाद भएको अवस्था पनि हो। त्यसले गर्दाखेरि अब यो चाहिँ यस्ता यस्ता घटना नेपालको परिप्रेक्ष्यमा विगतमा विभिन्न खालका चेलीहरू बलात्कार हुने, हत्या हुने होइन। यसै निर्मला पन्तको चाहिँ सामूहिक हालत भनौँ बलात्कारपछिको हत्याको पनि अनुसन्धानको दायरामा अहिले चाहिँ अपराधकर्मीहरू आउन नसकेको अवस्था छ। अन्य यस्ता घटनाहरू कतिपय अनुसन्धानको दायरामा छन् र कतिपय प्रहरीले चाहिँ अनुसन्धान गरेर सफल अनुसन्धान गर्दा पनि राजनैतिक हस्तक्षेपबाट दबाउने कामको परिस्थिति जन्मेका कुरा पनि आएका छन्। तथापि नेपाल प्रहरी सक्षम छ। नेपाल प्रहरीले चाहिँ आफ्नो विवेक, टेक्नोलोजी र त चाहिँ त्यहाँ समस्या के थियो भन्दा अब त्यहाँ चाहिँ नि तपाईँको मोबाइल पनि अब नलगेको अवस्था थियो हेर्नुहोस्। उनले मोबाइल पनि छोडेर दाउरा घाँसपात गर्न जाँदाखेरि अब कुनै कम्युनिकेसनको बाटो भएन। त्यो त्यहाँको समाज नै के भन्दा अत्यन्त शोकाकुल भयो। अन्ततोगत्ता चाहिँ के भन्दा घटनास्थल चाहिँ भनौँ लास फेला पर्यो। अत्यन्त विभत्स रूपमा चाहिँ खाल्टोमा गाडिएको लासलाई प्रहरीले चाहिँ एउटा सफल चाहिँ अनुसन्धानको पक्षबाट भनौँ आरोप भनौँ संदिग्ध चाहिँ अपराधीलाई पक्राउ गर्नुको साथै एउटा चाहिँ घटनास्थलबाट चाहिँ त्यहाँ के भन्दा एउटा डोकाको कुरा आयो, नाङ्लोको कुरा आयो, टोपीको कुरा आयो। त्यसबाट प्रहरीले सूक्ष्म अनुसन्धान गाउँलेहरूको सहयोगमा यो डोको कसको हो, यो टोपी कसको हो भन्ने यावत कुराहरूमा चाहिँ एकदम सूक्ष्म रूपमा चाहिँ स्टेप बाई स्टेप चाहिँ टेक्नोलोजिकल चाहिँ भनौँ कुराहरूलाई, प्राविधिक कुराहरूलाई अपनाएर घटनास्थललाई सूक्ष्म रूपले अनुसन्धान गरे पश्चात घटनास्थल नै यस्तो चिज हेर्नुहोस्, यस्ता अपराधकर्मीलाई पत्ता लगाउनको लागि घटनास्थलको ठुलो महत्त्व हुन्छ। यो घटनास्थल नै अपराधीसँग पुग्ने कडीको रूपमा र कसीको रूपमा लिएको हुन्छ। यसैमा चाहिँ के भन्दा यस्ता अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नको लागि घटनास्थलमा चाहिँ एउटा अपराध गर्ने चाहिँ अपराधकर्मीले केही न केही कुराहरू छोडेर गएको हुन्छ। त्यसैले हामीले भन्छौँ यस्ता चाहिँ बन्द कोठामा होस् या चाहिँ खुल्ला चाहिँ ठाउँमा होस्, यस्ता विभत्स घटनाहरू घट्यो भने त्यहाँ प्रहरीको अनुसन्धान टोली नआउन्जेलसम्म त्यो ठाउँमा जानु हुँदैन। त्यसमा चाहिँ फुटप्रिन्टका कुरा हुन्छन्। अब तपाईँको चाहिँ भनौँ तपाईँको चाहिँ अब चाहिँ के भन्दाखेरि अब हातको कुराहरू हुन्छन् होइन, फिङ्गर प्रिन्टका कुराहरू हुन्छन्, अब जुत्ता लगाएको छ भने त्यहाँको डामहरू हुन्छ, त्यहाँ घर्षण भएका कुराहरूमा रौँका कुराहरू हुन्छन् होइन, रगतका कुराहरू हुन्छन्। यावत कुरालाई जस्टिफिकेसन गर्नको लागि त्यो चाहिँ खुल्ला या बन्द कोठामा अनुसन्धान टोली नआउन्जेलसम्म अन्य व्यक्तिको प्रवेश गर्नु हुँदैन। किन अन्य व्यक्ति प्रवेश गर्दाखेरि अपराधीको पहिचान गर्न गाह्रो पर्छ भनेर हामीले समाजलाई बेला बेलामा यहाँहरूकै टेलिभिजनद्वारा चाहिँ सुसूचित गरेको अवस्था पक्कै पनि हो। अहिले चाहिँ के भन्दा यो घटना अत्यन्त विभत्स घटनाको रूपमा हामीले चरितार्थ गरेका छौँ हैन। यस्ता घटनाहरू समाजमा घट्न हुँदैन भन्ने मान्यता पनि हो र हाम्रो भनाइ त पहिलेदेखि के आयो भन्दाखेरि जस्तै महिलाहरूलाई एसिड छर्ने, यस्तै बलात्कारपछि हत्या गर्ने, जघन्य अपराध गर्ने, देश दोहन गर्ने, भ्रष्टाचार गर्ने यस्ता अपराधकर्मीहरूलाई on the spot death penalty हैन, no FRI, no investigation, no inquiry, no arrest हैन, only for death penalty on the स्पटको रूपमा चाहिँ मृत्युदण्ड दिएर झुन्डाउनुपर्छ। त्यस्तो कानुनको निर्माण गर्नुपर्छ। जबसम्म देशमा कडा कानुनको प्रत्याभूति हुँदैन तबसम्म यस्ता घटनाको न्यूनीकरण सम्भव छैन भन्ने कुराले राज्यलाई हामीले पटक पटक चाहिँ के भन्दा भनौँ यस्ता संवेदनशील घटनामा राज्यले कडा कानुन बनाएर चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हरेक सरकारलाई हामीले जवाबदेही भएर अगाडि बढ्नको लागि पटक पटक चाहिँ ध्यान आकर्षण गरेको अवस्था पनि हो र हामीले अझै पनि गरिरहेका छौँ। किन जबसम्म देशमा कानुन चाहिँ कडा हुँदैन तबसम्म के भन्दा समाजमा शान्ति, सुरक्षा, अमन चयन, जीवधनको सुरक्षा र विभिन्न खालका बाटा र पाटाहरू बन्द भएका हुन्छन्। त्यसले कडा कानुनको प्रत्याभूतिबाट नै समाज सुरक्षित हुन्छ, मर्यादित हुन्छ, अनुशासित हुन्छ। कानुनले बाँधिएको समाजलाई त्यहाँ यस्ता घटनाहरूले भनौँ जन्म लिन पाउँदैन। त्यो यथार्थलाई पनि राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि संयमित भएर जनताको मनोभावलाई बुझेर कानुनलाई चाहिँ संशोधन गरेर कानुन निर्माण गर्नुपर्छ, नियमावली ऐन बनाउनुपर्छ भन्ने एकातिर मान्यता छ भने दोस्रो कुरो प्रहरीले चाहिँ हरेक चाहिँ क्षेत्रमा फौजदारी चाहिँ अभियोगका कुराहरूमा अनुसन्धान गर्ने पाटो र बाटो भएको हुनाले यस्ता चाहिँ विभिन्न चाहिँ घटनामा प्रहरीले चाहिँ गर्ने चाहिँ अनुसन्धानमा राजनैतिक चाहिँ दबाब, प्रभाव र रबाब र चाहिँ भनौँ दमन हुनु हुँदैन। निष्पक्ष निर्भीक भएर प्रहरीलाई अनुसन्धान गर्नु दिनुपर्छ भन्ने हाम्रो चाहिँ दोस्रो चाहिँ खबरदारी भनौँ नेपाल सरकारलाई पनि यहाँकै लोकप्रिय मिडियाबाट दिन चाहन्छौँ। अन्तत चाहिँ के भन्दाखेरि ती चाहिँ सुचिना नानीले जुन कलिलो उमेरमा आफ्नो जीवन त्यस्तो विवश चाहिँ एउटा नरपिचासबाट चाहिँ गुमाउनु पर्यो, उनको चाहिँ वैकुण्ठवास र चाहिँ हार्दिक श्रद्धाञ्जली र समवेदना पनि टक्राउन चाहन्छौँ र यस्ता अपराधीलाई हदैभन्दा हदै सर्वस्वसहित जन्म कैद भएर झुन्डाउने भनौँ कडाभन्दा कडा कानुन रूपमा चाहिँ प्रहरीले चाहिँ बडा प्रमाण जुटाएर चाहिँ भनौँ उनको आत्मालाई शान्ति हुने र परिवार पीडितजनलाई शोक सन्तप्त पीडितजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नु। यस्ता घटनाले समाजलाई दिग्भ्रमित पार्छ, सामाजिक संरचना बिग्रिन्छ। आफ्ना जवान छोराछोरीहरूलाई पनि अभिभावकले चाहिँ अभिभावकीय रूपमा चाहिँ संरक्षण, सम्वर्धन र गाइडेन्स गर्ने कुराहरू पनि त्यसमा हुन जरुरी छ। मूलत यहाँ के छ भन्दा अब ती सुचिना घले चाहिँ के भन्दा अब त्यो कम्तीमा चाहिँ के भन्दा त्यसो घाँसपात अनकन्टा ठाउँमा जाँदाको अवस्थामा चाहिँ साथीसँग त्यो एउटा ग्रुप लिएर हैन, ग्रुप लिएर जानुपर्ने थियो हैन। एक्लै जाँदाको अवस्थामा एउटा नरभक्षी चाहिँ अपराधकर्मीले चाहिँ यस्ता क्रम गर्यो। त्यसमा एकजना हुन्छ, सामूहिक चाहिँ रूपमा छ या एकल रूपमा चाहिँ हत्या हिंसा यो जघन्य चाहिँ एउटा क्रूर मानवीय चाहिँ जुन हत्या गरिएको छ त्यो प्रहरीले अनुसन्धान गर्ने नै छ। यस्ता कुरामा प्रहरीले कम्प्रोमाइज गर्दैन र भनौँ सत्यगत निष्ठागत आधारमा प्रहरीले चाहिँ अनुसन्धान गरेर सार्वजनिक गर्ने नै छ। र यो घटनाले मूलत मेरो मात्रै अन्तर्बोधमा पीडा नभएर समग्र देश नै के भन्दाखेरि एउटा चेलीको एउटा चाहिँ भर्खर चाहिँ फुलेको कोपिलालाई निमठेर यो विभत्स चाहिँ नरपिचासी एउटा चाहिँ पशुवत चाहिँ एउटा पाषाण युगको भनौँ पराकाष्ठाको चाहिँ सन्देश दिएको छ। यो अत्यन्त घोर निन्दनीय र चाहिँ अपराध, अक्षम्य अपराधको रूपमा हामीले यसलाई विश्लेषण गरेका छौँ।
अब यो घटनामा जस्तै यो एउटा विभत्स घटना देखिएको छ, अब प्रहरी लगभग लगभग अपराधीको नजिक नजिक छ भन्ने विवरण त हाम्रो डिएसपी साहबले पनि दिइसक्नु भएको छ। हामीले युट्युबहरू फेसबुकहरूमा पनि हेर्न सक्छौँ। अब यस्तो घटनामा चाहिँ तपाईँको के कस्तो सजाय हुन्छ, कसरी प्रहरीले अनुसन्धान गर्छ भन्ने यो चासोको विषय हुनसक्छ। यो कसरी अनुसन्धान गर्छ अनि अपराधी भेटियो भने के कस्तो सजाय हुन्छ, अथवा नेपालको नियमअनुसार नेपाल कानुनअनुसार यो सजाय अलिक कम छ कि बढी छ कि के लाग्छ तपाईँलाई?
यो एकदम के भन्दा नरभक्षी चाहिँ एउटा भनौँ यो अक्षम्य अपराध हो। यसमा मूलत चाहिँ के भन्दा अनुसन्धानका पाटाहरूलाई प्रमाण जुटाउने काम प्रहरीले गर्छ। प्रहरी चाहिँ यसले चाहिँ के भन्दा एउटा टिम बनाएर एउटा आइटीको टिम पनि छ, टेक्नोलोजिकल टिम पनि छ होइन। उसले चाहिँ यी सब कुराहरूलाई चाहिँ आफ्नो अथक परिश्रम र जनताको सहयोगबाट चाहिँ यो घटनामा संलग्न भएको अपराधकर्मीलाई पक्राउ गरेर अनुसन्धानमा लिएका कुराहरू आएका छन्। यसमा मूलत के हुन्छ, सर्वप्रथम घटनास्थल प्रकृतिको चाहिँ ले चाहिँ एउटा घटनालाई चाहिँ दरिलो बनाउँछ। त्यो अपराधकर्मीले के कस्तो चाहिँ हात हतियार अथवा के प्रयोग गरेर कुन रूपमा गरेको, के कारणले गरेको, के कस्तो कुराहरू छन् भन्ने कुरा उसबाट पनि जस्टिफिकेसन हुन्छ भने यसलाई चाहिँ एउटा घटनास्थल प्रकृति, त्यसपछि लास जाँच प्रकृति, त्यसपछि आएर पोस्टमार्टम रिपोर्टले पनि के भन्छ भन्दाखेरि के कस्तो तरिकाले हत्या भयो भन्ने कुराहरू जस्टिफिकेसन गर्छ। र अर्को यसले मूल के हुन्छ जाहेरी होइन, पीडित पक्षको जाहेरीले पनि माने राख्छ र सबै प्रमाण सङ्कलन गरे पश्चात अब चाहिँ सबै चाहिँ के भन्दा अनुसन्धान प्रक्रिया पुरा गरे पश्चात अनुसन्धान टोली प्रहरीले चाहिँ के भन्दा आफ्नो रायपत्रसहित प्रमाणलाई जुटाएर साथमा राखेर तपाईँको चाहिँ सरकारी वकिल होइन, जुन सरकारको जिल्लामा रहेका जिल्ला सरकारी वकिल के हुनु भन्दाखेरि तपाईँको चाहिँ कानुन सरकारको चाहिँ कानुनी सल्लाहकार हुन् भने समग्र देशको रूपमा महान्यायाधिवक्ता होइन, जसलाई प्रधानमन्त्रीद्वारा सिधै नियुक्ति गरिन्छ, वो राज्य सम्पूर्ण सरकारको चाहिँ कानुनी सल्लाहकारको रूपमा स्थापित गरिएको हुन्छ। तत्पश्चात चाहिँ के भन्दा अनुसन्धान प्रमाण सबै कुरा जुटाएर अपराधकर्मी सहित चाहिँ के भन्दा उसलाई चाहिँ के भन्दा फाइल मिसिल चाहिँ एउटा फाइल मिसिल चाहिँ सरकारी वकिलमा पठाइन्छ। सरकारी वकिलले चाहिँ अब त्यसलाई चाहिँ अभियोजन गरेर न्यायमूर्ति समक्ष पुगिसकेपछि प्रमाणको आधारमा अहिलेको घटनालाई चाहिँ हेर्दा उसलाई सर्वस्वसहित जन्मकैद को रूपमा चाहिँ उसको भनौँ के हुन्छ भन्दाखेरि कानुन र न्यायमूर्तिबाट निरूपण चाहिँ फैसला र दण्डित हुने चाहिँ अवस्था देखिन्छ। हेर्नुहोस्,
जसरी अब यो घटना घटेको छ अहिले गोर्खावासी मात्र होइन, सम्पूर्ण नेपालमा एउटा तहस नहसको अवस्था छ। जसरी सबै मनहरू रोएका छन्, त्यो एउटा कलिलो उमेरमा त्यस्तो भोग्नु परेको छ। चाँडोभन्दा चाँडो यो घटनाको छिनोफानो होस् भन्ने हामी पनि चाहन्छौँ र उक्त जुन सुचिना बहिनीको आत्माले पनि शान्ति पाओस् भनेर भन्न चाहन्छु। यो घटनाहरूमा जस्तै पछिल्लो समय यो नेपालमा यस्ता घटनाहरू बढिरहेका छन्, जुन अब निर्मला पन्तको घटना भयो, त्यसपछि फेरि भागीरथी भन्ने आयो, अनि त्यसपछि अहिले पछिल्लो समय कुनै कुनैमा त पीडितहरूले न्याय पनि पाएका छन्।
भागीरथी घटना
प्रहरीमा यदि हस्तक्षेप भएन भने न्याय पाउँछन् भन्ने त हामी सबैले बुझेका पनि छौँ।
अनि समग्र नेपाली जनताले बुझेको कुराहरू छन्। किन भन्दाखेरि नेपाल प्रहरी चाहिँ विश्वकै तुलनामा अनुसन्धानको पक्षमा दक्षिण एसियाको चाहिँ भनौँ यो भनौँ सेरोफेरोमा नेपाल प्रहरी सक्षम छ। किन विगतमा हामीले हेर्दा मिर्जा दिलसाद बेगको चाहिँ हत्या चाहिँ इन्टरनेसनल ग्याङबाट भएको थियो, त्योमा पनि अनुसन्धान भएर चाहिँ अपराधी पक्राउ भएका हुन्। त्यसै गरी चाहिँ रानीबारी हत्याकाण्डमा दाम्पति इन्जिनियरको पनि सफल अनुसन्धान गरेको अवस्था हो। रणबहादुर चन्द न्यायाधीश न्यायमूर्तिलाई चाहिँ हत्या गर्ने मान्छे पनि पक्राउ गरेर अहिले जेलमा भएको अवस्था पनि हो। फादर ग्याफ्ने जस्तो चाहिँ विदेशीलाई पनि हत्या गरेर उसको त चाहिँ के भन्दा ढाड चाहिँ किर्तिपुरमा र टाउको चाहिँ तपाईँको चाहिँ नागार्जुनमा थियो, त्यो पनि पत्ता नेपाल प्रहरीले गराएको थियो। केही चाहिँ यस्ता भाइटल इन्भेस्टिगेसनमा म पनि चाहिँ भनौँ यो टिममा रहेको अवस्था विगतमा पनि थियो। र यसरी चाहिँ के भन्दा विभिन्न चाहिँ शोभराज चार जस्तो चाहिँ 48वटा देशमा अपराध गरेर चाहिँ बलात्कार ठगी होइन विभिन्न खालको चाहिँ काम उ गरेर चाहिँ विश्वका देशहरूले पक्राउन गर्न नसके नेपाल प्रहरीले पक्राउ गरेको। नेपाल प्रहरी समग्र रूपमा सक्षम छ, विज्ञ छ, योग्य छ। उसलाई क्षमतावान सिप, जागर, तालिम र चाहिँ साधन सम्पन्नता सुविधाका कुराहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ राज्यले चाहिँ जति गर्नुपर्ने गर्न नसकेको अवस्था छ। जबसम्म देशमा सुरक्षा प्रणालीको सुरक्षाको चाहिँ सुदृढीकरण हुँदैन तबसम्म समाजमा राष्ट्रमा शान्ति सुरक्षा अमन चयन कायम हुन सक्दैन। त्यसैले अन्य प्रायोरिटी भन्दा पनि पहिलो प्रायोरिटीमा चाहिँ सुरक्षालाई राख्नुपर्छ भन्ने हाम्रो सरकारसँग माग दाबी पनि हो। र यस्ता चेलीहरूको चाहिँ अब भावी दिनहरूमा यस्ता घटना नघटुन् र यसमा पहिला फर्स्ट सेफ्टीको कुरा पनि आउँछ। त्यहाँ अलिकति के भएको छ भन्दा ती नानी त्यस्तो चाहिँ भनौँ अनकन्टा ठाउँमा जाँदाको अवस्थामा दुई चारजना साथी मिलेर गएका भए त्यस्तो खालको घटना पक्कै पनि घट्दैन थियो होइन। अब फोन टेलिफोन नभएको, अब टाढाको ठाउँ हिँडेरै चाहिँ दिनभरि लाग्ने होइन त्यो ठाउँमा जानलाई, त्यस्तो त्यो दुर्गम ठाउँमा अलिकति चाहिँ के भन्दा त्यस्तो एकान्त ठाउँमा जाँदाखेरि अब यो चाहिँ घटनाले समग्र देशमा रहेका चेलीहरूले भनौँ एउटा प्रेरणा लिनुपर्ने कुराहरू अब यस्तो ठाउँमा एकान्त ठाउँमा जाँदाखेरि एउटा ग्रुपमा 10-8 जनाको चाहिँ उमा जानुपर्छ र एक्लै हिँड्नु हुँदैन। किनभने अब यहाँ मान्छे जतिको कृपण, दुष्ट, अपराधी होइन, यो प्रतिशोधी र चाहिँ नरभक्षी संसारमा कुनै प्राणी छैन। हेर्नुहोस्, मान्छे त्यस्तो एउटा चाहिँ कृपण हुन्छ हेर्नुहोस् है। त्यो हुनाले चाहिँ के भन्दा यो दयालु पनि हुन्छ, कृपण हुन्छ। मान्छे जतिको यो पशुमा चाहिँ के भन्दा क्लिष्ट र चाहिँ के भन्दा प्रतिशोधजन्य चाहिँ प्राणी संसारमा कुनै पनि छैन। आज विश्वमा चाहिँ युद्ध भइरहेका छन्। आज हेर्नुहोस्, इजरायलले चाहिँ अब त्यो हमासको चाहिँ त्यो नरभक्षी त्यहाँ बच्चा बच्चीको त्यो हबी गलत विश्व युद्ध भइरहेको छ। इराक र चाहिँ इरानले चाहिँ अब त्यहाँ सिरियाका राष्ट्रपति चाहिँ देशै छोडेर भाग्ने अवस्था छ। श्रीलङ्काबाट चाहिँ शेख हसिना चाहिँ भारतमा शरण लिएको अवस्था छ। विश्व नै अक्रान्त अशान्त भएको एकातिर छ भने यसरी चाहिँ के भन्दा समाजमा चेली नै असुरक्षित भएर एउटा चाहिँ पिचास व्यक्तित्वबाट यस्तो चाहिँ जघन्य चाहिँ अपराध घट्नुले आज हामी चाहिँ शोक विह्वल भएको अवस्था छ र भावी दिनहरूमा यसबाट घटनाक्रम लिएर सबै पहिला सेफ्टी होइन, पहिला आफू सुरक्षित भएर अगाडि बढ्ने बाटो र अभिभावकले पनि के भन्दा यी कुराहरूलाई सचेत गराउने र आफ्ना नानीहरूलाई भनौँ बेला बेलामा शिक्षा दीक्षा एउटा काउन्सिलेसन र चाहिँ प्रशिक्षणका कुराहरू पनि गर्न जरुरी छ जस्तो लाग्दछ। यो घटनाले म चाहिँ अत्यन्त स्तब्ध भएको अवस्था पनि छ र तथापि नेपाल प्रहरीले चाहिँ यो घटनालाई सफल अनुसन्धान गरेको कुरा मैले पाउँदाखेरि नेपाल प्रहरीलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु भने ती नानीको चाहिँ भनौँ आत्माको चाहिँ वैकुण्ठमा बास र चाहिँ हार्दिक श्रद्धाञ्जली र हार्दिक चाहिँ समवेदना टक्राउँदै शोकसप्त परिवारप्रति गहिरो चाहिँ के भन्दाखेरि ईश्वरले भनौँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने एउटा आत्मादेखि चाहिँ नि प्रार्थना गर्न चाहन्छु।